आज 10,000 मेगावाट विद्युत निकालेर हामी बङ्गलादेशमा बेच्ने भइसक्यौँ। यस्ता पुरातनवादी कुरा नगरौँ होइन।
त्यो पुरातनवादी कुरा होइन,
अर्को कुरा के हो भने
भनेपछि उहाँहरू सिङ्गो पार्टी र नेताहरू अपडेट हुन आवश्यक
तपाईँहरूले कानुन लगेर देशलाई लगेर
यतातिर
छैन।
एउटा सिंहदरबार
उहाँहरू त आउटडेटेड हो उहाँहरू, होइन उहाँहरू आउटडेटेड।
आउटडेटेड, तपाईँ आउटडेटेड हो, तपाईँ आउटडेटेड भन्नुभयो।
आउटडेटेड हो कि?
सबैलाई नमस्कार, म एचबी ताम्राकार, क्रस फायरमा हार्दिक स्वागत छ। नेपालमा अहिले चुनाव लागेको छ, चुनावमय भएको छ देश बाहिरबाट पनि निकै नजिकबाट एनआरएनले हेरिरहेका छन्। अब देशमा व्यवसाय नहुँदा पछिल्लो समयमा युवाहरू बाहिर हिँड्दाखेरिको अवस्थामा एउटा देशमा असन्तुष्टि व्यापक छ जनतामा। देश समृद्ध हुनुपर्ने हो, चाँडै चाहिँ हामीले चाहिँ त्यो समृद्धिको रेखासम्म देशलाई पुर्याउनु पर्ने हो, तर हाम्रो नेताहरूले सकेनन् भन्दै पुराना नेताहरू विरुद्ध निकै not again भन्ने किसिमका नारा पनि लागे र पछिल्लो समयमा त रासपा हुँदै विभिन्न दलहरू अहिले उदाएका छन्। र अब नेपाली काङ्ग्रेसको कुरा गर्ने भने पछिल्लो दोस्रो महाधिवेशनमा नेपाली काङ्ग्रेस झन्डै फुट्यो, तर अहिले एकता भएको छ, त्यो महसुस भएको छ, तर चुनावमा नतिजा राम्रो आउँदैन कि भन्ने आङ्कलन छ। अब एमालेको कुरा गरौँ, 11औं महाधिवेशनमा जसरी पुरानै नेतृत्वलाई चाहिँ अगाडि सारेर अध्यक्ष बनाउनु भएको छ केपी शर्मा ओलीलाई, अहिले केपी शर्मा ओलीलाई नै हराउनुपर्छ भन्दै रासोबाट भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारिएका बालेन शाह अहिले झापा 5मा छन् र झापा 5मा विश्वको एउटा नजर छ। आज दुईजना हामीसँग व्यक्तित्व हुनुहुन्छ, गोविन्द थपलियाजी, उहाँ नेकपा एमालेको युवा नेता, म उहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
त्यसै गरी हामीसँग देव गुरुङजी हुनुहुन्छ, उहाँ चाहिँ युवा नेता, राप्रपा लगायत स्वतन्त्र धेरै चिज धारलाई चाहिँ उहाँले समर्थन गरिरहनु भएको छ, म स्वागत गर्न चाहन्छु।
हस्, नमस्कार, धन्यवाद।
र झापामा हेरिरहनु भएको छ होइन, झापामा झापा 5मा केपी शर्मा ओली कि बालेन शाह?
एकदम झापा 5मा केपी शर्मा ओली, बालेन शाह लगायतका धेरै उम्मेदवारहरू चाहिँ अब यो हुँदै गरेको 21 फागुन 21 गते हुँदै गरेको प्रतिनिधि सभा निर्वाचनको चुनावी मैदानमा हुनुहुन्छ। अहिले सारसारती हेर्दाखेरि चाहिँ एउटा कुरा के देखिन्छ भने एउटा हट केकको रूपमा चाहिँ झापा 5लाई लिएको छ, सबैको नजरहरू झापा 5मा केन्द्रित छ। त्यसमा चाहिँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, त्यसै गरी भावी प्रधानमन्त्रीको रूपमा अहिले एकदमै चर्चामा रहेको बालेन शाह लगायत अन्य साथीहरू चाहिँ त्यहाँनिर चुनावी मैदानमा हुँदै गर्दाखेरि एउटा चर्चाको विषय हो। म एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा जिम्मेवार कार्यकर्ता भएको नाताले म बालेन शाह र केपी को भनेर तपाईँले प्रश्न सोधिरहँदाखेरि म बालेन शाह पनि होइन, केपी पनि होइन, मेरो उम्मेदवार हुनुहुन्छ झापा 5बाट, मेरो राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवारको पक्षमा नै म हो।
भनेपछि ओलीलाई समर्थन छैन, विगतमा त राप्रपाले ओलीलाई समर्थन गरेको इतिहास छ, योपालि
होइन, यस्तो समर्थन भन्ने कुराहरू चाहिँ जनताले व्यक्त गर्ने कुरा हो, झापा 5को जनता मतदाताले व्यक्त गर्ने कुरा हो। व्यक्तिगत रूपमा समर्थन हुनु नहुनुमा फरक कुरा हुन्। म चाहिँ सिन्धुपाल्चोकबाट प्रतिनिधि भएको नाताले एउटा त्यहाँनिरको अवस्थाहरूलाई म हेर्छु, त्यहाँनिरको नतिजाहरू कस्तो आउँछ भन्ने एउटा चर्चा र एउटा खुल्दुलीको विषय मेरो लागि पक्कै पनि हो। तर विगतलाई हेर्ने हो भने योभन्दा अगाडिको प्रतिनिधि सभाको निर्वाचन हुँदै गर्दाखेरि झापा 3 र 5मा राष्ट्रिय प्रजातन्त्र पार्टी र नेकपा एमालेको बिचमा तालमेल भएको थियो। त्यो गठबन्धन पनि होइन, एउटा उम्मेदवार बिचमा तालमेल मात्रै हो।
ओके तालमेल भएको थियो होइन। गोविन्दजी, जस्तो अब योपालि पनि एक्लै भिड्ने सम्भावना लगभग न्यून देखिँदैछ हामीले बाहिर सुन्ने अनुसार होइन, अब तपाईँले त्यो रियालिटी बढी थाहा होला। राजेन्द्र लिङ्गदेनज्यू र केपी शर्मा ओलीज्यू बिच हामी जित्नुपर्छ भनेर एकअर्कालाई समर्थन सपोर्ट आन्तरिक रूपले सेटिङ भयो भन्ने चाहिँ के हो?
पहिलो कुरो त म तपाईँहरूलाई यो विशेष अवसरमा बोलाइदिनु भयो, त्यसको निम्ति धन्यवाद। अर्को विषय आज झापा 5को विषय राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबले चर्चाको विषय भन्नुभएको छ। झापा 5 झापा जिल्ला भनेर चर्चा बढाउने पात्रै केपी ओली हो। आज झापाको चर्चा छ त केपी ओलीको कारणले भइरहेको हो, राजेन्द्र लिङ्गदेनको कारणले भइरहेको अवस्था हो। त्योभन्दा अगाडिका नेताहरूको ठुलो त्यहाँ चाहिँ त्याग तपस्याको कारणले छ।
अनि बालेनको कारणले चाहिँ होइन।
उहाँ त त्यहाँ झापामा न कुनै एजेन्डा, न कुनै योजना, न जनतालाई राहत दिने, न कसैको पक्षमा चाहिँ त्यहाँ बोल्नको निम्ति गएन। उहाँ मात्र एउटा इगो साध्नको निम्ति झापा जानुभएको छ।
अनि
झापा 5मा जानुको मुख्य कारण के हो भने केपी ओली हराउन, अरू केही उद्देश्य छ, नयाँ उद्देश्य छैन।
जस्तो गोविन्दजी होइन केपी ओलीलाई हराउन होइन,
जनतालाई सेवा सुविधा, जनतालाई सेवा गर्नको निम्ति होइन, झापाको विकास गर्नको निम्ति होइन, युवा पुस्तालाई ग्रुम गर्नको निम्ति होइन, मात्र पहाडमा गएर कुइनो ठोकाउने जसरी उहाँ जानुभएको छ। यो विषयमा आफैमा आग्रह पूर्वाग्रह छ।
होइन सत्य कुरा यो पनि हो नि त होइन।
म भन्न चाहन्छु अर्को,
जब उहाँले मेयरबाट राजीनामा दिनुभयो, घन्टीघर जानुभयो, त्यहाँको जनमत देख्नुभयो, त्यसपछि जनकपुरमा चाहिँ मैथिलीमा भाषण गर्नुभयो, त्यसले पनि कङ्ग्रेसलाई निकै एमाले कङ्ग्रेस सबै पार्टीलाई चाहिँ टाउको दुखाएको विषय बन्यो।
त्यहाँबाट सिधै जब झापा जाँदै गर्दाखेरि अहिलेसम्मको इतिहासमा केपी शर्मा ओलीको पक्षमा त्यसरी रोडमा त्यहाँ देखिएनन्, चुनावको यो मुखार बिन्दुमा चाहिँ त्यस्तो देखिएन भन्ने थियो नि, टुट्यो नि यो ब्रेक त होइन?
होइन होइन, एउटा विषय फेरि म भन्न चाहन्छु यो विषयको सन्दर्भमा। फेरि पनि मैले एउटा कुरा के गर्ने, यदि रासपाको देशैभरि माहौल आएको थियो, त्यति धेरै जो जसले मान्थ्यो रासपा भने त्यहीँको झापाकै टिपिकल यङ इनर्जेटिक एउटा युवालाई केपी ओलीसित भिडाएको भए नयाँ भन्ने स्वाद आउन सक्थ्यो। म भन्न चाहन्छु आज हामी के गरिरहेछौँ भन्दा हाहुको भरमा राजनीति गरिरहेछौँ। राजेन्द्र लिङ्गदेनलाई देशैभरि जहाँ लडे पनि उहाँले पाउनुहुन्थ्यो, केपी ओलीले देशैभरि जहाँ लडे पनि पाउनुहुन्थ्यो, तर स्थापित दलहरू, अपडेट भएका नेतृत्वहरू आफ्नो भूमिप्रति उत्तरदायी छन्, जवाबदेही छन्, त्यहाँका जनताप्रति जवाबदेही छन्, त्यहाँको जनताले दिएको म्यान्डेटप्रति जवाबदेही भएको कारणले गर्दा त्यहीँ लडेको होइन भने प्रचण्ड जस्तै गरी देशैभरि घुम्न सक्नुहुन्थ्यो केपी ओली।
पछि 23
किन नघुम्नु भएको भन्दा आफ्नो जनताले दिएको अभिमतको सम्मान गर्नलाई फेरि त्यहीँ उठ्नु भएको हो। र बालेन शाहले त
होइन गोविन्दजी, 23 र 24 को म्यान्डेट अनुसार अगाडि बढ्नुभयो होइन केपी शर्मा ओली,
केपी शर्मा ओलीलाई हामीले नयाँ म्यान्डेट दियौँ। नेकपा एमाले 11औं राष्ट्रिय महाधिवेशनबाट अपडेटेड केपी ओली बनाएर हामी 11औं राष्ट्रियबाट अपडेट बनायौँ।
नयाँ म्यान्डेट दियो। ए भनेपछि पुरानो अपडेट, पुरानो ओली र अहिले नयाँ ओलीमा फरक छ,
पुरानो अपडेट आइफोनको अहिले केपी ओली भनेको 18औं भर्जन हो, यति बुझ्नुहोस्। आइफोनले अपडेट गर्यो, होइन, अपडेट गरेको पार्टीले।
त्यहाँभित्र धेरै फङ्सनहरू चेन्ज भएको छ। ओके, केपी शर्मा ओलीका विभिन्न भित्र मेन्टल्ली होला होइन, फिजिकल धेरै कुराहरूमा चाहिँ अब हिजोको केपी ओली र आजको केपी ओली फरक हो भनेर गोविन्दजीले भनिरहँदा तपाईँ मान्न तयार हुनुहुन्छ?
के
तत्कालीन सरकारको नेतृत्व केपी शर्मा ओलीले गर्नुभयो, तपाईँ स्वयं विरोध गर्ने मान्छे हो,
तत्कालीन सरकारको नेतृत्व केपी शर्मा ओलीले गर्दै गर्दाखेरि 22, 23 र 24 को घटना घटेको सन्दर्भमा उहाँ एउटा सरकारको प्रमुख हुनुहुन्थ्यो, प्रधानमन्त्री हुनुहुन्थ्यो। र त्यसपछि हाम्रो गोविन्दजीले भन्नुभएको जस्तै अपडेटेड भन्नुभयो, उहाँलाई 11औँ महाधिवेशनकै कति महाधिवेशनबाट एक किसिमले निर्वाचित गरेर अध्यक्षको रूपमा फेरि उहाँ दोहोरिएर स्थापित हुनुभएको छ, आउनु भएको छ। त्यो अर्थमा एउटै व्यक्ति अपडेटेड हुनु, फेरि निर्वाचित हुँदैमा ऊ अपडेटेड, ऊ चाहिँ लेटेस्ट भर्जन भन्ने कुराहरू, त्यस्ता कुराहरू त्यति धेरै तात्विक फरक र हुने कुराहरू होइन। एउटै कुरा अपडेट
अनि अपडेट भइसक्नुभयो। आइफोन पनि तपाईँ हेर्नु न, पछिल्लो समयमा चरणबद्ध तरिकाले नयाँ नयाँ एप्पल कम्पनीले गरिरहेको छ भने एमाले पनि त एउटा सङ्गठन हो।
होइन, अपडेट त महाधिवेशनबाट
एमालेको सङ्गठनले मलाई लाग्छ ओलीज्यूलाई नयाँ भर्सनमा कन्भर्ट गरिसक्नुभयो भनेर उहाँले थपलिदिइहाल्नुभयो।
नयाँ भर्सनबाट कन्भर्ट त गर्नुभयो, तर 11औँ महाधिवेशनले ओलीजी के अरे अध्यक्षमा निर्वाचित हुँदै गर्दाखेरि त्यो महाधिवेशनले पारित गरेको नीति र उसको विधि पद्धतिको विषयमा महाधिवेशनबाट के परिवर्तन भयो भन्ने कुराको क्वेसन हो। सबै कुरा चाहिँ त्यही व्यवस्थाभित्र रहेर
के परिवर्तन भयो क्वेसन हो भन्नुभयो उहाँले,
हामीले एउटा कुरा भनिसक्यौँ तपाईँहरूलाई, अहिलेको सन्दर्भमा, अहिलेको विषयवस्तुको सन्दर्भमा हामीले नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनबाट प्रतिनिधि छनौट गर्दाखेरि देशैभरि 165वटा निर्वाचन क्षेत्रमा हामीले चाहिँ 40 वर्ष मुनिका युवाहरूलाई प्रतिनिधित्व गरायौँ, कोटै हामीले त्यहाँ सुरक्षित गऱ्यौँ।
जिम्मेवारी त दिनुभयो होला नि।
त्यो मात्रै होइन, 11औं राष्ट्रिय महाधिवेशनपछि हामीले चाहिँ युवा क्लस्टरको लागि भनेर विशेष नयाँ युवाहरूलाई चाहिँ हामीले अवसर दिएका छौँ। नेकपा एमालेमा नयाँ युवा हुनुहुन्छ, त्यहाँ आज अस्मिता थापादेखि लिएर मनोज ताम्लीदेखि लिएर हाम्रा चाहिँ नयाँ नयाँ युवाहरूदेखि लिएर महेश बर्तौलादेखि लिएर ऐनमरदेखि एउटा ठुलो एउटा युवा पक्ष किरण पौडेलहरू सबलाई नयाँ ढङ्गले हामीले चाहिँ अपडेट गराएका छौँ। त्यो मात्रै होइन, त्यसबाट कति नेताहरू रिटायर पनि हुनुभएको छ। नेकपा एमालेका चाहिँ युवराज ग्यावलीदेखि लिएर अष्टलक्ष्मी साक्य हुँदै अब ईश्वर पोखरेलसम्म सबै नेताहरू जति हुनुहुन्थ्यो ती नेताहरू आज चाहिँ हुनुहुन्न यो पार्टीमा। आज कैयौँ नेताहरू चाहिँ केशव बडालदेखि लिएर पुराना नेताहरू सबैले एक ढङ्गले रिटायर हुनुभएको छ। त्यो होइन, सङ्गठन विभाग प्रमुख काशीनाथ अधिकारीले शुद्ध रिटायरमेन्ट लिनु भएको छ भनेपछि नयाँ मान्छेहरू, नयाँ युवाहरू, नयाँ जोस जाँगरका साथ नयाँ उपाध्यक्षहरू, नयाँ सचिवहरू, सचिव नयाँ महेश
त्यो गोविन्दजी
होइन, एकैछिन थपलेजी, कन्फ्युजन कुरा भयो।
बस्नेतदेखि लिएर नयाँ यङ इनर्जेटिक।
11औं अधिवेशनले केपी शर्मा ओलीलाई चाहिँ एउटा नयाँ ढङ्गले प्रस्तुत गरेर अगाडि सार्नुभयो तपाईँले, ठिक छ।
हामीले एउटा कुरा के भन्दैछौँ भने फेरि पनि भन्यौँ हामीले,
तर त्यही पार्टीमा पनि सहमहासचिव भनौँ न, उपमहासचिव योगेश भट्टराईलाई अपडेट गराउन सक्नु भएन, नयाँ वर्ष
अब गऱ्यौँ त सचिवबाट चाहिँ उपमहासचिव बनायौँ उहाँलाई, अपडेट भएनौँ।
बनाउनु भयो, तर चुनावमा टिकट पाउनु भएन उहाँले।
चुनावको सन्दर्भको विषय फेरि पनि हामीले कोअर्डिनेसन गरेका छौँ, कोअपरेसन गरेका छौँ। योगेश कमरेडको सन्दर्भमा हाम्रो उपमहासचिव हुनुहुन्छ, उहाँले यो पटकको सन्दर्भमा पार्टीभित्रै सल्लाह गरेर नै अहिले हामीले तत्कालको लागि चाहिँ पार्टीले नै योजनाबद्ध ढङ्गले सुरेन्द्र पाण्डे त सिफारिसमा आउन खोज्नु भएन,
सुरेन्द्र पाण्डे र गोकुल बास्कोटाहरू पनि परेनन्, सुरेन्द्र पाण्डे र गोकुल बास्कोटाहरू पनि परेनन्, उहाँहरू पनि अपडेटेड भर्सन चाहिँ होइन।
होइन, सुरेन्द्र पाण्डे सिफारिसमा आउन होइन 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 सुरेन्द्र पाण्डे चाहिँ सिफारिसमा आउन चाहनु भएन।
त्यसो भए
उहाँ अहिले चुनावी मैदानमा म कुनै हालतमा म जिताउँछु भनेर लाग्नु भएको छ। हाम्रो चाहिँ त्यहाँ तत्कालीन पार्टी अध्यक्ष, अहिलेको पार्टी अध्यक्ष कमल पाठक पछि अहिले दोर्जे हाम्रो चाहिँ आङ दोर्जेलाई जिताउनको निम्ति उहाँ मजासित लाग्नु भएको छ, चुनावी मैदानमा हुनुहुन्छ। गोकुल बास्कोटा अशोक बेन्जुलाई जिताउनलाई चुनावी मैदानमा मजासित खटिनु भएको छ। योगेश भट्टराई क्षिति थेपेलाई ताप्लेजुङमा जिताउन उहाँ पुग्नु भएको छ उहाँहरू।
अलि टाइम पालो पालो गरौँ
अब एकैछिन तपाईँ बढी बोल्नुभयो भन्ने कुरो आयो देव सर, जस्तो उहाँले भन्नुभयो जेएनजीको आइडल, जेएनजीको 23 र 24को आन्दोलन र त्यसको म्यान्डेटमा टेकेर अब यो देशको नेतृत्व गर्न केपी बाहेक अरू कसैले सक्दैन भन्ने उहाँहरूको त्यो ठम्मै छ लामो, म हामी पछि हेरिसक्यौँ।
होइन, यो देशको नेतृत्व त केपी बाहेक कसैले गर्न सक्दैन भन्ने किसिमको भ्रममा अझै पनि नेकपा एमालेको साथीहरू हुनुहुन्छ भने त्यो भ्रम सिवाय अरू केही पनि होइन। यो देशको नेतृत्व गर्नको लागि अहिलेको राजनीतिक कुनै पनि दलहरूले सक्दैन भन्ने कुरा वृत्तान्त इतिहासले छर्लङ्ग पारिसकेको छ, घटनाहरूले देखाइसकेको कुरा हो। यो देशको नेतृत्व भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको एजेन्डामा गएर अभिभावकीय संस्थाको रूपमा राज संस्था रहने व्यवस्था आयो भने यो देशको नेतृत्व प्रत्यक्ष निर्वाचित कार्यकारीले गर्छ। होइन भने कुनै पार्टी एउटा दल व्यक्तिको हातमा यो देशको नेतृत्व जाँदै गएर त्यसले निकास र विकास केही पनि दिँदैन। यो त तथ्य प्रमाणहरूले प्रमाणित गरिसकेको कुरा हो। जस्तो कि अहिले झापा 5कै कुरा गर्ने हो भने झापा 5बाट प्रधानमन्त्री चुन्ने जस्तो किसिमबाट दुनियाँहरूले हेरिरहेको छ। वास्तवमा त एक थान प्रतिनिधि सभाको सदस्य चुन्ने न होइन। त्यहाँनिर केपी शर्मा ओली उठ्दै के हुँदै गर्दाखेरि, बालेन हुँदै गर्दाखेरि भावी प्रधानमन्त्रीकै निर्वाचित हुने, प्रत्यक्ष निर्वाचित कार्यकारीको मत हाल्ने जस्तो किसिमबाट उहाँहरूले सोचिरहनु भएको छ, हेर्नुहोस्।
तपाईँकै पार्टीको अध्यक्ष पनि हुनुहुन्छ राजेन्द्र लिङ्गदेन, उहाँलाई त हाइलाइटै गरिएन, भावी प्रधानमन्त्री उहाँ पनि हो।
राजेन्द्र लिङ्गदेन हो। अब हाइलाइट भावी प्रधानमन्त्रीको रूपमा हेर्ने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रधान के अरे अध्यक्ष राजेन्द्र लिङ्गदेन नै यो देशको भावी प्रधानमन्त्री हुने हो भने उहाँ बराबरको विकल्पमा अरू कोही पनि छैन।
चर्चा त भएन, चर्चा परिचर्चा बहसको विषय भएन।
हामीले देखेका छौँ चर्चा परिचर्चाको
अहिले हामीले हट केकको रूपमा बालेन शाह, गगन थापा र केपी शर्मा ओलीलाई मात्र लिइरहेका छौँ। इभन प्रचण्डको नाम पनि आउँदैन त्यहाँ।
यो हुँदै गर्दाखेरि यो तपाईँको छोरा पाउनु कहिले कहिले भोटो सिउनु अहिले भने जस्तो किसिमको कुरा हो।
ओके, त्यही हो त ठ्याक्कै, छोरा पाउनु कहिले कहिले एमाले पनि त्यही रेसमा कुद्यो होइन त, जबरजस्त।
यो एउटा विषय म के भन्न चाहन्छु भने होइन अहिले जसरी जुन ढङ्गले नेपालमा एउटा चर्चा परिचर्चा अनावश्यक ढङ्गले हाहु गर्ने जसरी बालेनको नामबाट भइरहेछ नि, यो गलत भइरहेछ। उहाँले आफ्नो 5 वर्षको म्यान्डेटलाई त्यागेर 3.5 वर्षमै उहाँ चाहिँ कुनै ठाउँमा गएर चुनाव लड्न खोजिरहनु भएको छ। दोस्रो कुरो प्रत्यक्ष निर्वाचन प्रणाली पनि होइन। तेस्रो कुरो उहाँ गएर चाहिँ आज राष्ट्रसभामा जानुभयो, जेनजी आन्दोलन भयो, 23 गतेको घटना घटाएकै 24 गते घटना घटाउनको निम्ति हो। आज यो सरकारमा बसेका मान्छेहरू सबै गएर राजीनामा गर्दै राष्ट्रसभाबाट उम्मेदवार हुने, हिजो सिंहदरबार जलाउँछु भन्ने बालेनहरू राष्ट्रसभाको वरिष्ठ नेता बन्ने, उहाँहरू सबैले योजनाबद्ध ढङ्गले रासपाले जसरी देशमा विध्वंस मचाएको छ त्यसलाई ढाकछोप गर्नको निम्ति एउटा बालेनको लेपन लाएर जसरी अहिले चाहिँ हाहु गरिरहेछ, यो एकदम गलत कुरा छ। र अहिले कुरा के छ भने जुन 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 सरकार जुन एक होइन, यो एउटा कुरा मैले के भनिरहेको छु अहिले भने,
भनेपछि केपी शर्मा ओलीलाई मुछ्न खोजियो, केपी शर्मा ओलीलाई मुछ्न खोजियो। तत्कालीन सरकारको नेतृत्व गर्दै गर्दाखेरि केपी शर्मा ओलीको कुनै पनि फल छैन, कुनै पनि फल छैन उहाँको।
अहिले एउटा कुरा फेरि पनि मैले के भन्दैछु भने तपाईँहरू जबरजस्त ढङ्गले केपी ओली र बालेन मात्रै भनिरहनु भएको छ। अहिले देश त्यहाँ 165वटा क्षेत्रमा निर्वाचन भइरहेछ होइन।
ओके देवजी, तत्कालीन सरकारको नेतृत्व केपी शर्मा ओलीले गर्नु भएन,
एउटा मैले यो केही भनेकै छैन, सुन्नुहोस् है, एउटा कुरा मैले भनिरहेको छु,
होइन, अब आउने सरकारको नेतृत्व
यो आन्दोलन भयो व्यापक। तपाईँलाई थाहा छ नेपालको चाहिँ 2/3 भन्दा बढी शक्ति भएको कङ्ग्रेस र
त कस्तो हुन्छ भने
एउटा कुरा
एमालेको सरकारलाई ढालेर नयाँ शक्ति चाहिँ सरकारमा आइसकेको अवस्था, नेतृत्व गरिसकेको अवस्था, जेएनजीले सरकारको नेतृत्व गर्यो होइन त।
जबरजस्त एउटा कुरा के
यहाँसम्मको स्थितिको सिर्जना कसले गर्यो देवजी?
यो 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 यहाँसम्मको स्थिति सृजना गर्नको पछाडिको यो सबै जति पनि नेपालमा स्थापित भएका राजनीतिक दलहरू छ, यो सबै यसका यी घटनाक्रमका दोषी हुन्, यसका कारक हुन्। यसका राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारको नेतृत्व गरेको अवस्था पनि छैन।
त्यसमा हामी पनि हौ, राप्रपा हौ त्यहाँ। उप प्रधानमन्त्री हुनुभयो, ऊर्जा मन्त्रालयको जिम्मेवारी तपाईँको अध्यक्षज्यूले सम्हाल्नु भएकै हो होइन।
सरकारको नेतृत्व होइन, त्यो एउटा जुन उसमा यो संसदीय
यो राप्रपाको स्पष्ट एजेन्डा छैन। राप्रपाले गणतन्त्र चाहन्छ कि राजतन्त्र चाहन्छ भन्नेमै तपाईँ अन्यल हुनुहुन्छ।
अङ्कगणितमा यस्तो थियो, राष्ट्रिय प्रजातन्त्र पार्टी स्थापित राजनीतिक दल हो।
स्पष्ट के हो तपाईँको नीति?
राष्ट्रिय प्रजातन्त्र पार्टी स्पष्ट छ कि राष्ट्रिय प्रजातन्त्र पार्टी यो व्यवस्थाको विकल्प नभएसम्म देशले निकास र यो व्यवस्थामा टिकेर मन्त्री हुने भन्ने हामी
अनि यही व्यवस्थामा टेकेर तपाईँ मन्त्री हुने, यही व्यवस्थाका चाहिँ विभिन्न पदमा गएर लाभमा बसेर चाहिँ त्यसको चाहिँ स्वाद चाख्ने, टेस्ट लिने, यो त भएन नि देवजी।
यो संविधानलाई उपयोग गरेर यो संविधानलाई पनि सँगसँगै संविधानले दिएको व्यवस्था र नियम धारा उपधाराको व्यवस्थालाई पनि उपयोग गरेर राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि जान्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी हत्या, हिंसा, बारुद, गोला, बन्दुकको बाटो भन्दाखेरि प्रजातान्त्रिक पद्धति र जनतामा गएर परीक्षित भएर नै स्थापित भएर परिवर्तन गर्न सक्छ भन्ने पक्षमा राष्ट्रिय प्रजातन्त्र पार्टी अत्यन्तै भोग्छ।
अनि यो व्यवस्था र यो जुन परिवर्तन छ, परिवर्तनको ठ्याक्कै अगेन्स्टमा छ नि त राप्रपा।
ठ्याक्कै अगेन्स्टमा छ, त्यो स्पष्ट।
राजा चाहियो भन्ने मात्रै होइन एजेन्डा।
राष्ट्रिय प्रजातन्त्र पार्टी राजा चाहियो भन्ने मात्रै छैन, राष्ट्रिय प्रजातन्त्र पार्टी अभिभावकीय संस्थाको रूपमा राज संस्था हुनुपर्छ र तपाईँको राज संस्था सहितको प्रजातन्त्रको पक्षमा राष्ट्रिय प्रजातन्त्र पार्टी हो।
ओके, राजा चाहनुभयो, उहाँको जुन छ यो सोच, राप्रपाको सोचसँग नजिकिएको हो एमाले।
यो सन्दर्भमा हामी एउटा कुरा के हो भने नेकपा एमाले राष्ट्रियताको सन्दर्भमा चट्टानी अडान छ।
चट्टाने अडान।
नेकपा एमालेलाई यो राष्ट्रको सबभन्दा धेरै माया छ, त्यस कारणले गर्दा हामी राष्ट्रवादी शक्ति पनि हौँ, विकासप्रेमी शक्ति हौँ, गणतन्त्रवादी शक्ति हौँ, लोकतन्त्रवादी शक्ति हौँ। उहाँहरूले भने जस्तो सेरेमोनियल किङको विषयको सन्दर्भको विषय छैन, अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ यो देशमा। म एउटा कुरा भन्न चाहन्छु, आज जवाफदेही ठुलो कुरा हो यात्रीजी, तपाईँहरू जस्ता पत्रकारहरूले यो कुरा बुझ्नु पर्यो। म भन्न चाहन्छु आज कि यो यहाँको जनताप्रति जवाबदेही हुने कि नहुने, आज सोभिता गौतम काठमाडौँ 2 छोडेर चितवन 3 गएको किन, प्रश्न किन खडा नगरेको तपाईँहरूले, एउटा म भन्न चाहन्छु। त्यो मात्रै होइन, बालेन्द्र शाहले हिजो चाहिँ मेयर लड्दाखेरि फोहोरलाई मोहरमा बदल्छु भनेको आफ्नो प्रतिबद्धता कहाँ पुगे? ती एयर एम्बुलेन्सहरू ल्याउने कुराहरू कहाँ पुग्यो? काठमाडौँमा चाहिँ विकास गर्छु भन्ने विषय कहाँ पुग्यो? हिजो फोहोरका सबै शौचालय हरेक ठाउँमा स्थापित गर्छु भन्ने कुरा कहाँ पुग्यो? उहाँका बाचा कसमहरू कहाँ छन्? त्यो मात्रै होइन, रविको विषयमा भन्न चाहन्छु, त्यो होइन, रवि लामिछानेले सुन्नुहोस्, म भन्दैछु, रवि लामिछानेले
त्यसैले गणतन्त्रवादीहरूले अब सक्नुहुन्न, राजा चाहियो भनिरहनु भएको छ उहाँले।
अब यस्तो छ के अरे अहिले नेकपा एमालेको साथीहरू, नेपाली काङ्ग्रेसको साथीहरू, राष्ट्रिय
त्यत्रो बाचा कसम गरेको चितवनको विषय कहाँ आयो?
ओके, एमालेको साथीहरू पनि भन्नुभयो नि तपाईँले।
स्वतन्त्र पार्टी सबै साथीहरू उहाँहरू एक अर्कामा औँला ठडाएर त यस्तो उस्तो भनेर भन्नुको वास्तवमा औचित्य नै छैन। यी सबै किताहरू भनेको लास्टमा प्रचण्ड पथको पुच्छरहरू नै हुन्।
एकै एकै 55 वर्षको पुच्छर ठ्याक्कै।
यो विषय मैले के भन्न चाहन्छु भने उहाँहरूको विषयमा धेरै आलोचना गर्ने पक्षमा छैन, किनभने संविधान चाहिँ अत्याधिक बहुमतले 90% भन्दा बढी चाहिँ पारित भएर हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा संविधान हामीले स्थापित गरिसक्यौँ। संविधानले के भन्छ?
गणतन्त्रको पक्षमा चट्टानी अडान छ होइन त।
हामी समाजवाद उन्मुख नै देश भनिसक्यो र त्यसैमा उहाँहरू आउनुहुन्छ र हामी भन्न चाहन्छौँ फेरि पनि यदि नेपाली जनताले 2/3 मत ल्याएर यदि नयाँ व्यवस्था परिवर्तन गर्छ भने हामी त्यसमा नि हामी ओके हो। तर अर्को विषय के भन्न चाहन्छु भने नयाँ भनिएका दलहरूको जुन किसिमको जनताप्रति उत्तरदायित्व छैन, के भन्नुभएको थियो रवि लामिछानेले भन्दा विदेशमा भएका सारा युवालाई ल्याएर नेपालमा रोजगारी गरिन्छ भनेर त्यत्रो प्रतिबद्धता गर्नुभयो, तर आज चितवनका जनता हाउको भरमा त्यसै लगाइरहनु भएको छ। के आयो त आउटपुट भन्ने विषयमा हामीले पहिलो कुरो यो
यो एमाले
होइन, यो एक्लै
छलफल गर्नुपर्छ।
कङ्ग्रेस माओवादीकै फल हो भन्दैछ नि।
अर्को कुरा के होइन, एउटा कुरा के
यो
यो जहिले
बुझ्नुहोस् भन्दा
एमाले काङ्ग्रेस माओवादीले एउटा जन्माएको गणतन्त्र, त्यो गणतन्त्रभित्रका फुलबारी हुन्, फुलहरू हुन् भनेर चाहिँ प्रचण्डज्यूले भन्नुभयो।
जनादेशको हामीले कदर गर्छौँ, जनादेशको हामी कदर गर्छौँ, जनताले दिएको म्यान्डेट हामी कदर गर्छौँ। हामीले भनेको के हो भने भदौ 23 गते 24 गते जसरी सुशीला राज्य यहाँ आयो, सुशीला कार्कीको सरकार आयो, त्यो जनम्यान्डेटको उपेक्षा हो। उहाँले जनताले दिएको 5 वर्षको म्यान्डेटलाई उपेक्षा गरेर बिचमा हाइज्याक गर्नुभयो, हाइज्याक गरेर सरकार स्थापित भयो, त्यो जनताप्रतिको उपेक्षा हो। जनताले दिएको म्यान्डेट अधिकारमाथिको कुण्ठित गरिएको फेरि पनि हामी भन्दैछौँ 10,000को भिड र 5,000को भिड र सरकार परिवर्तन गर्ने हो भने यो
होइन,
भनेपछि केपी शर्मा ओली
चुनाव किन गर्नु पर्यो? चुनावमा किन जानु पर्यो?
नेतृत्वको सरकार तत्कालीन सरकारलाई ध्वस्त बनाउन सबै देशी विदेशी तत्त्वहरू राजा सबै लागे भन्नुभयो।
सबै एउटा कुरा के बुझ्नुहोस् भने राजाको लागि भन्ने विषयमा भन्न चाहन्न, त्यतिखेरको यो सरकारको विध्वंस गर्नेको जिम्मा रासपाले लिनुपर्छ, किनभने त्यसको
होइन, उहाँले
यस्तो हो।
प्रमाणित भइसक्यो।
यसो भनिरहनु भएको छ कि राजालाई तपाईँ नारायणहिटी बसिदिनुहोस्, जेएनजीको आग्रह त्यही हो, तर राजाले चाहेनन्, यत्रो हत्या भएको छ युवाहरूको, हामी त्यो चाहिँ रक्ताम्य भएको यो चाहिँ परिवर्तन जुन युवाले ल्याएको
यो को लाग्यो भन्दाखेरि पनि यो यस्तो हो।
अहिलेको
परिवर्तन दिन
हाम्रो
विषय यो
चाहन्न भने
गोविन्दजीले भन्नुभएको जस्तो के अरे एउटा कुरा चाहिँ के चाहिँ होइन भने नेपालमा जति पनि यो घटनाक्रमहरू विकास भएको छ यो सबै कुरा भनेको यो व्यवस्थामा भएको इररहरूको कारणले गर्दाखेरि यो कुराहरू भएको छ। यो व्यवस्थालाई नै ठिक छ, यही गणतन्त्र ठिक छ, यही गणतन्त्र ठिक छ, यही सङ्घीयता ठिक छ, यही व्यवस्था ठिक छ भन्ने किसिमबाट उहाँहरूले सबैले सोच्दै गर्दाखेरि एउटा कुरा के हो भने यही व्यवस्थाको विरुद्धमा, यही व्यवस्थाले सृजना गरेको विभिन्न किसिमका अवसरहरू नपाएको, विभिन्न किसिमका जुन रूपमा हामीले सोच्दै गर्दाखेरि त्यो सोचेको कुराहरू पुरा नभएको, जनताको अपेक्षा पुरा नभएको अवस्थाले गर्दाखेरि यो घटनाक्रमहरू सृजना भएको हो।
करेक्सन गर्नु पर्यो होइन, कहाँनिर करेक्सन ठ्याक्कै भनिदिनु न।
त्यो कारणले गर्दाखेरि यो व्यवस्था परिवर्तन नगरेसम्म हुनेवाला केही पनि छैन। अबको निर्वाचन, यो 21 गतेको निर्वाचन पनि नेपाल र नेपालीको लागि नेपालीले चाहेको निर्वाचन होइन, यो एउटा विशेष परिस्थिति सिर्जना गरेको कुरा हो।
है, उहाँले चट्टानी अडान छ भनिसक्नुभयो, गणतन्त्रको यो चट्टानी अडानबाट हामी पछाडि हट्दैनौँ।
चट्टानी अडान उहाँहरूले गर्नुहुन्छ। यो चट्टानी अडानले नेकपा एमाले लगायत
राप्रपाको दुर्भाग्य मात्रै हो, चुनावमा मात्रै तालमेल हुन सक्छ, तर एजेन्डासँग
होइन, नेकपा एमाले लगायत यी दलहरूलाई कहाँबाट कहाँ पुर्याउँछ भन्ने कुरा यो चट्टानी अडानहरूले
साटासाट हुँदैन
होइन,
देखाउँछ।
भन्नुभयो।
राप्रपासित हामी कहाँ मिल्न सक्छौँ भने राष्ट्रवादी शक्ति चाहिँ हो राप्रपा।
चुनावको अगाडि
राष्ट्रियताको सन्दर्भमा, राष्ट्र जोगाउने सन्दर्भमा राष्ट्रवादी शक्ति हो, त्यस कुरामा त हामी त मेल छ त। राष्ट्र जोगाउने कुरामा त हामी गणतन्त्रको विषय होइन, गणतन्त्र त
गणतन्त्र खारेज गर्नुपर्छ भन्ने विषय
गणतन्त्र
गणतन्त्रको विषय होइन, राष्ट्रियताको सन्दर्भमा हाम्रो एकमत छ। अर्को विषय भन्न चाहन्छु तपाईँलाई, आज फेरि म भन्न चाहन्छु, आज राप्रपासितको हाम्रो धेरै ठुलो विपत्तिको विषय छैन, किनभने उहाँ पनि यही व्यवस्थामा आएर यसैको भने यही व्यवस्थालाई प्र्याक्टिस गरिरहनु भएको छ, ठुलो विमति छैन। फेरि फेरि भन्न चाहन्छु, हिजो रासपाले रवि लामिछानेले हामी यो संहिता मान्दैनौँ भनेर एउटा पनि संहितामा प्रदेश सांसद उठाएको थिएन। तर आज बालेन उहाँको वरिष्ठ नेताले के भन्नुभयो, हामी अब अधिकार लिन काठमाडौँ जाने होइन, भ्रमण गर्न काठमाडौँ जाने भनेपछि त आज रासपाले संहिता स्वीकारिसक्यो। संहिताको आज मर्म र भावना अनुसार चल्नु पर्यो। अहिले संहिता ठिक छ भनेर भाषण गरिसक्नु भयो भनेपछि देश त सङ्घीय लोकतान्त्रिक गणतन्त्र नयाँ भन्ने शक्ति पनि अब यो व्यवस्थामै आइसक्यो। तर अब तिनीहरू आज
मधेसमा जब चाहिँ बालेन शाहले मैथिली भाषण दिनुभयो,
हामी घुम्न जाने हो, हामी घुम्न जाने हो काठमाडौँ, अधिकार त यहीँ छ भन्नेको कुरा
हो,
भनेपछि मधेसमा
संहितालाई
यही कुरा नेकपा एमाले
गइसकेपछि मधेसमा गएर बालेन शाहले मैथिलीमा भाषण दिनु नै नेकपा एमालेको लागि ठुलो टाउको दुखाइ।
चाहिँ अगाडि बढायो उहाँले। ठिक छ, के ठुलो कुरो, के ठुलो कुरो भएर उहाँ चाहिँ यहाँ शाह भन्नुभएको थियो, ठकुरी भन्नुभएको थियो।
सचिव
सुन्नु न,
तपाईँकै पार्टीको सचिव महेश बस्नेतले सरी भनिसक्नुभयो, क्षमा याचना छ, मैले त्यो भाषा चाहिँ बोल्नु नहुन्थ्यो भन्ने भयो।
सुन्नु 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 सुन्नु, होइन मैले त्यो सबै हेरेको छु। एउटा कुरा के भने उहाँले यहाँ ठकुरी शाह भनेर झुकाउँदै हुन्थ्यो, पछि मान्छेले थाहा पाए उहाँ चाहिँ शाह चाहिँ मधेसी शाह हुनुहुन्थ्यो।
हजुर,
आफ्नो जे हो त्यो पहिचान उहाँले देखाउनु भयो, त्यसको निम्ति राम्रो विषय हो नि, त्यो विषय त सबैलाई प्रशंसनीय विषय हो। तर उहाँले एउटा प्रश्न चाहिँ के भएको छ भन्दा एउटा व्यक्ति केन्द्रित हामी नहुने भनेको, तर तपाईँले धेरै व्यक्तिकै कुरा गरेको कारणले गर्दाखेरि यो भन्न मैले बाध्य भएको हो। उहाँको विषयमा धेरै चर्चा, आज बुवा मर्नु भएको 45 दिन भएको छैन, उहाँ पाथीभरा दर्शन गर्न जानुभएको छ।
मैले मात्रै होइन, अहिले अन्तर्राष्ट्रिय जगतले अहिले केन्द्रबिन्दुमा रहेको केपी ओली तपाईँको अध्यक्ष, हामी पूर्व प्रधानमन्त्री पनि हो, उहाँ चाहिँ सम्मानित व्यक्तित्व होइन, देशको लागि एउटा धेरै ठुलो योगदान पनि पुर्याउनु भएको छ, त्यति भन्न खोजे होइन, तर
यो विषयको सन्दर्भ सामान्य विषय हो। हिन्दू धर्म
होइन, यस्तो छ,
सही तरिकाको बहिर्गमन पार्टीबाट हुनुपर्थ्यो,
हिन्दू धर्मको
होइन, नेकपा एमालेका सुन्नु, नेकपा
भएन भनेर त तपाईँको योगेश भट्टराई लगायतका लिडरहरूले भनिसक्नुभयो। गगनजी तपाईँहरूले सहयोग गर्नु, तपाईँलाई बधाई छ, हामीले सकेनौँ हाम्रो पार्टीमा भन्नुभयो नि त।
सुन्नु न, सुन्नु, एउटा कुरा के बुझ्नुहोस् भने नेकपा एमालेका आम कार्यकर्ताले, आम प्रतिनिधिले अत्याधिक मतका साथ केपी ओलीलाई विजय गराइसकेपछि अरूले टाउको दुखाएर भयो त। फेरि पनि हाम्रो पार्टीमा एक मन एकताका साथ हामीले केपी ओलीलाई पार्टी अध्यक्ष बनाइसक्यौँ, अगाडि बढाइसक्यौँ भनेपछि केपी ओलीकै नेतृत्वमा हामी जाने भनिसक्यौँ भनेपछि अरूले टाउको दुखाएर भयो त भएन।
होइन, कपी पेस्ट त गर्नुभयो नि, राजसभाले प्राइम मिनिस्टर क्यान्डिडेटमा बालेनलाई सार्यो, त्यसपछि तपाईँहरूले पनि त अब प्रधानमन्त्री
अब फेरि पनि हामी भन्दैछौँ, हामीले घोषणा एमालेमा घोषणै गरेका छैनौँ। हामीले कहाँ घोषणा गरेका छौँ?
छलफल भएको छ आजदेखि।
छलफल कहाँ भएको छ? तपाईँहरूले जबरजस्त ढङ्गले भन्नुभएको छ एमालेको प्रधानमन्त्री केपी ओली हामीले कहीँ घोषणा गरेका छैनौँ। हाम्रो पार्टी अध्यक्ष केपी ओली हो हामीले भनेका छौँ, भावी प्रधानमन्त्री कहीँ भनिएको छ? आज गगन थापाको निर्णय नै भयो, अस्ति सानेपा, हिजो सानेपा गएर घोषणै गर्नुभयो, तर बालेनको घोषणा भयो।
सचिवजीको स्ट्याटस हेर्नु न, हाम्रो पार्टीको सम्मानित नेता अध्यक्ष कमरेड केपी शर्मा ओली अबको देशको प्रधानमन्त्रीको क्यान्डिडेट हो भनिसक्नुभयो।
एउटा कुरा के बुझ्नुहोस् भने मैले भने स्वाभाविक रूपमा एउटा कुरा के भन्नुहुन्छ, हाम्रो पार्टी अध्यक्ष संसदीय दलको नेता पनि हामीले फेरेका छैनौँ, केपी ओली नै हुनुहुन्छ।
थपलियाजी,
स्वाभाविक ढङ्गले उहाँ प्रधानमन्त्री, भाइ प्रधानमन्त्री हो, तर हामीले नेकपा एमालेको बैठकबाट घोषित ढङ्गले न सचिवालय बैठकबाट घोषणा भएको छ, न केन्द्रीय कमिटी बैठकबाट कहीँबाट केपी ओली भाइ प्रधानमन्त्री हामीले घोषणा गरेका छैनौँ।
ओके,
तर फेरि पनि हाम्रो दलको पार्टी अध्यक्ष र दलको नेता केपी ओली हो।
होइन, यस्तो गरौँ, यो एकोहोरो मात्रै हो भने त होइन, अलिकति यो मजा हुँदैन।
एकछिन देवजी, अब यो देशको सबै तपाईँले हेरिरहनु भएको छ होइन, देश बनेन भन्ने एउटा किसिमको चिन्ता छ भनेको हाम्रो नेपाल पछिल्लो समयमा एउटा पवित्र स्थल पनि हो, पशुपतिनाथको कृपाले यो देश बचेको छ, जोगिएको छ भने हामी भनिरहेका छौँ।
त्यो त देखेका छौँ त, त्यो देखेका छौँ।
तर पछिल्लो समयमा यो एउटा कस्तो भयो त भन्दा राजनीतिक रूपले अखडा एउटा किसिमको खालि टेस्ट मात्रै, खालि तपाईँको यहाँ चाहिँ अभ्यास मात्रै, राजनीतिक अभ्यासमा त देश बनेन।
त्यही त भन्दै गर्छ कम्युनिस्टहरू भनेको धर्म भनेको अफिम हो भनेर उहाँहरूले गर्नुभयो। अब के अरे माओवादी जनयुद्धकालमा त मन्दिरहरू फुटाउने, मूर्तिहरूमा दिसा पिसाब गर्ने, दुनियाँ विभिन्न गरेर पनि जानुभयो। तर अहिले अन्ततोगत अहिले आएर देख्दै गर्दाखेरि त यो धर्म नमान्ने, धर्मको राजनीति गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टी भनेर हामीलाई लान्छना गर्दै गर्दाखेरि अहिले अन्य साथीहरू पनि देख्छु, जस्तो कि अब बालेन्द्र शाह नै अहिले गएर पाथिभरामा गएर के अरे त्यो फेटासेटा बाँधेर एउटा आफ्नो जुठोको कर्ममा बुवाको वार्षिक कार्यक्रमहरू नसकेको मान्छेहरू त्यस्तो किसिमको एउटा के भने धार्मिक सेन्टिमेन्ट क्यास गर्न त चाहनु सक्दो रहेछ त।
हो,
उहाँको चुनाव चिन्हकै कुरा गर्ने हो भने घन्टी पनि त तपाईँको एउटा धार्मिक आस्थासँग जोडिएका चुनाव चिन्ह हो नि त, नेपालीहरूको धार्मिक आस्थासँग। उहाँहरू सेन्टिमेन्ट चाहिँ क्यास गर्न खोज्ने, धर्म संस्कृतिको रक्षा गर्नुपर्छ, धर्म संस्कृतिको जगेर्ना गर्नुपर्छ, देशको राष्ट्रको धर्म हुँदैन होला तर त्यसको पहिचान चाहिँ धर्म हो भनेर राष्ट्रिय प्रजातन्त्रले भन्दै गर्दाखेरि यो धार्मिक मुद्दा बोक्ने, यो के अरे जटशूद्रवादीहरू धर्मको कुरा र धर्मको राजनीति गर्ने, धर्मयुद्ध गर्न खोज्ने भने लान्छना लगाउने, तर व्यवहारमा त सबैले वाच गरिरहेको छ। म देख्छु नेकपा एमाले कम्युनिस्टहरू हिन्दू राष्ट्र नेपालको लागि अपारे त त्यो हाम्रो पहिचान हो, त्यो खोसिएको पहिचान हो।
भनेपछि हिन्दू राज्य हुनुपर्छ भन्ने हो नि तपाईँको आशय।
विश्वको जुनै कुनामा पनि गएर विश्वको एकमात्र हिन्दू राष्ट्र कुन हो भनेर क्वेसन गर्दै गर्दाखेरि नेपाल भनेर भन्ने किसिमको त्यो एउटा हाम्रो पहिचान थियो, पहिचान हाम्रो गुमेको छ। सँगसँगै नेपालको राजसंस्था राजा भन्ने कुरा छ। राजा भनेको नेपालको मात्रै राजा होइन, त्यो चाहिँ तपाईँको विश्वको जति पनि संसारभरि रहेको हिन्दूहरूको विष्णुको अवतारको रूपमा रहेको राजा हो। यसलाई चाहिँ नेपालको मात्रै राजा भन्ने कुराहरू त्यो छ।
ओके, एकछिन तिनवटा कुरालाई उहाँले विशेष टार्गेट दिनुभयो। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री पनि किनभने हाम्रो देशमा एउटै व्यक्ति 5-5 पटक 4-4 पटक होइन, यो एउटै अनुहार रिपिटेसन भयो, यसलाई पनि चेन्ज गरौँ भन्ने हो। र प्रत्यक्ष निर्वाचित अर्को चाहिँ एउटा भनेको राज संस्थालाई राष्ट्रपतिको ठाउँमा राखौँ र धर्मलाई चाहिँ अब यो हिन्दू धर्म बाहुल्य सङ्ख्या यो सम्भव
एउटा कुरा के भन्नु, हामी अहिले नेपाल धर्मनिरपेक्ष राष्ट्र हो, सुन्नुहोस्, तर म हिन्दू हुँ, मेरो अधिकार मेरो खोसिया छ।
धर्मनिरपेक्ष
म हिन्दू होइन कसैले भन्छ आज मलाई क्रिस्चियन कसैले भनेको छ, मलाई अहिले इस्लाम कसैले भनेको छ, यो अरू केही भनेको छ अन्य। त्यस कारण म बौद्ध मलाई भनेको छैन, म हिन्दू हुँ, तपाईँ हिन्दू हो, तपाईँको
छैन, हामी सबै हिन्दू त हो, म पनि हिन्दू छु।
हामी
पहिचान खोसिया छ। सुन्नुहोस् है, नाम राख्दैमा लेपन गर्दैमा हुँदैन। अर्को कुरा के भने हिजो धार्मिक युद्ध भयो भनेको छ, अब जनयुद्धको त हामी विरोध गरेको पार्टी हो नेकपा एमाले।
पहिचान किन खोसिएको छैन? पहिचान खोसिसकेको छ, पहिचान खोसिएको छ
मान्छे मारेको विषय त हामीले विरोध गऱ्यौँ, हत्या गर्ने, हिंसा गर्ने, मान्छे मार्ने, मठ मन्दिर तोडफोड गर्नुपर्छ भनेर एमाले कहिले भनेको छ? अहिले ठोरी चाहिँ नेपालमा पर्छ, यो चाहिँ अयोध्या नगरी हाम्रो ठोरी रामको जन्म त्यहाँ भएको भनेर केपीले भनिरहनु भएको छ। यो विषयको सन्दर्भमा एमालेलाई लान्छना पनि रहेको छ। हामीले त धर्मलाई जोगाइरहेको छौँ त, पहिचान हो भनेर। लुम्बिनीको विषय बोल्ने पार्टी त एमाले होइन र। केपीले धेरै चाहिँ यो चाहिँ धर्मको विषयमा बोल्यो, यो उसको विषय राष्ट्रियताको विषयमा बोल्यो भनेर केपीले चाहिँ राष्ट्रवादी लागेको कारणले गर्दा अलिअलि राजावादीसित डिक्लाइन भयो भनेर आरोप लगाएको होइन र।
पछि राप्रपाको त राप्रपा दलको आवश्यकतै छैन त्यसो भए, एमाले नै
तर माओवादीले मारेको जनता,
होइन, दलको आवश्यकता
सबै तपाईँको
माओवादीले मारेको जनता
होइन।
एजेन्डा सबै यता
तपाईँको
हामीले गर्ने
छ होइन, तपाईँको एजेन्डा सबै बोकेर हामीले हिँडिरहेको छौँ, किन
नेकपा एमालेको हाम्रो एजेन्डा सबै हाम्रो एजेन्डा हाम्रो यस्तो हो।
धर्मनिरपेक्ष राष्ट्र छ त, तर हिन्दू हाम्रो पहिचान खोसिया छ र? छैन नि।
तपाईँको धर्मनिरपेक्षता भन्ने कुरा, धर्मनिरपेक्षता भन्ने शाब्दिक अर्थ के हो? धर्मनिरपेक्ष भए पश्चातको नेपालको समभाव सब के
सबै धर्म समान हुन्, सबै धर्म। यहाँ क्रिस्चियनिटी क्रिस्चियन धर्म भनेर घोषणा गरिएको छैन।
त्यो त छैन।
यहाँ बौद्ध, त्यो नेपाल चाहिँ बौद्ध अधिराज्य हो भनेर घोषणा नै गरिएको छैन।
तर यो धर्मनिरपेक्षता भइसकेपछि एउटा कुरा चाहिँ के स्वीकार्नुहोस् भने धर्मनिरपेक्षता भइसकेपछि नेपालमा क्रिस्चियनिटीको तपाईँको धर्मान्तरण हुने किसिमका घटनाहरूको आँकडाहरू हेर्नुहोस्। अहिले प्रत्येक नेपालको जति पनि वडाहरू छ सबै वडाहरूमा के अरे चर्च बनेका कुराहरू हेर्नुहोस्। यी कुरा मैले भन्न खोजेको कुरा के हो भने उहाँले भन्नुभएको जस्तै धर्म राष्ट्रको हुँदैन, नेकपा एमाले पनि धार्मिक धर्मभन्दा बाहिरको कुराहरूमा जाँदैन भन्ने कुरा उहाँले स्वीकार्नु भएको छ। तर एउटा कुरा के हो भने धर्म हुँदै गर्दाखेरि धर्मलाई हामीले पहिचानको रूपमा स्थापित गर्नुपर्छ। एउटा पहिचान नेपालको पहिचान खोसियो यो भन्ने कुरा हाम्रो हो। त्यो कारणले गर्दाखेरि अहिले हामी राजनीतिक रूपमा बहस गर्दै गर्दाखेरि तपाईँले भन्नुभएको जस्तै नेकपा एमाले सबै तपाईँहरूको मुद्दा बोकेर हिँड्दै रहेछ त्यो कि भन्ने कुरा त्यो होइन। तर एउटा कुरा के हो भने उहाँहरू भनेको एउटा अवसर स्वार्थ र भएको खण्डमा के कुरा गर्दाखेरि क्यास गर्दाखेरि सेन्टिमेन्ट क्यास गर्नु सक्छ, त्यो कुराहरू गर्नमा नेकपा एमाले माहिर छ। तर एउटा मात्रै कुरा के हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेको जस्तो एजेन्डा, राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको एजेन्डा नै अहिलेको सान्दर्भिकता हो, आवश्यकता हो। यो निर्वाचन, यो व्यवस्था, यो सबै कुराले देशलाई निकास परिवर्तन दिँदैन।
अनि जनताले पत्याएन।
जनताले पत्याएन भन्ने कुरा होइन, तपाईँको
अनि तपाईँहरू पटक पटक चुनावमा जानुभएको छ, जनमत त देखिएन नि, भरभर आउनुपर्ने हो त राप्रपाको पक्षमा।
सत्यको पछाडि कम हुन्छ। यो कलियुग हो, यो कलियुग हो, सत्यको पछाडि कम नै हुन्छ।
2/3 भन्दा बढी ल्याउनुहोस् न, त्यसपछि मजाले संशोधन गर्न पाउनुभयो।
दुई तिहाई त यो निर्वाचन प्रणालीमा दुई तिहाईको कल्पना गर्छ भने त्यो बौलाले मात्रै गर्छ,
किन ल्याउनु भयो त्यो सिस्टम किन ल्याउनु भयो उहाँहरूले?
74मा हामीले ल्यायौँ, 74मा हामीले ल्याएको हो, 74मै ल्याएको हो नि, 74मै ल्याएको हामीले दुई तिहाईभन्दा
त्यो सिस्टम किन ल्याउनु भयो त्यसो भए देवजी
बौलाले मात्रै गर्छ
बढी
सर?
यो कुरा त।
उहाँले बौला भन्ने टाइपको शब्द
होइन। 2072 सालमा संविधान जारी भयो, 74मै हामीले ल्यायौँ त दुई तिहाईभन्दा बढी।
दुई तिहाई नेकपा एमाले
पछि बौला,
अब त्यस कारणले गर्दा अर्को भन्छु म तपाईँलाई,
कहाँबाट लिएर आयो तपाईँको दुई तिहाई?
तपाईँले चाहिँ बौलाउनु भएकै हो त?
आउटडेट, सुन्नुहोस् न, सुन्नुहोस् यतातिर आउटडेट, उहाँले भन्नुभएको विषय एउटा राजतन्त्रको विषय नै आउटडेट भयो।
यो निर्वाचन प्रणालीमा दुई तिहाईको कल्पना गर्छ भने त्यो बौलाले मात्रै गर्छ।
अर्को विषय के भने यो हिन्दू धर्म पनि आउटडेट भयो।
आउटेड हो, ओके।
विश्वमा
हिन्दू धर्म आउटडेट भयो भन्ने तपाईँ
सबैभन्दा धेरै बौद्ध धर्म मान्छे मान्छन्। त्यसो भए हाम्रो लुम्बिनीको पहिचान गुमाउने, त्यसो भए हामीले अहिले धार्मिक पर्यटकै स्तरीय हो।
त्यो लुम्बिनी पहिचान गुमाउनेको कुरै गरेको छैन नि गोविन्दजी।
धर्मनिरपेक्षमा सबै धर्मलाई समदूरी समभाव कायम राख्ने, सबै धर्म यहाँ छ।
तपाईँहरू धर्मनिरपेक्षको नाममा विदेशको दलाल भएर लिएर आएको कुराहरू स्वीकार्नुहोस् न। त्यसो भए दलालहरूले धर्मनिरपेक्षता भन्ने कुरा कहाँनिर थियो?
विदेशी दलालहरू आएको विषय त आज ग्लोबल भिलेज भयो। हामीले एउटा सामान्य फेसबुक अनुगमन गर्छु भन्दा यत्रो विध्वंस भयो।
धर्मनिरपेक्ष राष्ट्र हटाउने कुरा कहाँ थियो? नेकपा एमाले दलालीकरण गरेर लिएर आएको संविधानको दलाल हो।
नेकपा एमाले दलाली गर्यो, कहाँ गर्यो दलाली?
त्यतिखेर नेकपा एमाले दलालीकरण गरेर
कहाँ गर्यो दलालीकरण एमाले चाहिँ?
होइन, प्रमाण सहित भनिदिनुहोस् न कहाँ दलाली।
ल्याएको प्रमाणसहित किन छैन? तपाईँको नेकपा माओवादी केन्द्रलाई तपाईँको 7 बजे 12 बजे सम्झौता गरेर लिएर आउँदै गर्दाखेरि नेकपा एमाले 82 83 सिट दिएर नेकपा एमाले नेकपा एमाले नै संसदमा छिरायो होइन
तत्कालीन समयमा एमाले दिएको कि काङ्ग्रेस हो त्यहाँ?
भनेपछि यसको सबै दोष एमालेको टाउकोमा थुपारिदिनु भयो तपाईँले।
माओवादीहरूलाई जङ्गलबाट। हो, त्यो स्वीकार्नुको पछाडि किन छैन?
यो स्थिति आउनु, गणतन्त्र आउनु, यो धर्मनिरपेक्षता हुनु सबै
आउनु छ। सबैभन्दा ठुलो दोषी एमाले हो। ल, एमाले
सुन्नु न,
एमालेको दोष भनेर भन्नुभयो होइन?
हो।
सङ्घीयता, समानुपातिकता, धर्मनिरपेक्षता, राष्ट्रियता, यो सबै विषय त्यसै एमाले कारण आए पनि भन्नु पर्यो नि त।
पहिला तपाईँको गणतन्त्र आउनु भनेको, सङ्घीयता आउनु भनेको बैलगाडा चढेर अमेरिका पुग्नु हो भन्ने, पछि त्यही कुराहरू स्वीकार गरेर त्यसैमा छिरेर त्यसको अहिले तपाईँको भाग खानु पाइरहँदाखेरि चाहिँ उहाँहरू त्यसको अहिले पक्षपात।
गणतन्त्र आउने संविधान सभा हाम्रो कारण होइन। होइन, यो विषय चाहिँ के हो भने नेपाली काङ्ग्रेसको विधानमा
यसको तपाईँको यो
राजतन्त्र सहितको चाहिँ संवैधानिक राजतन्त्रको व्यवस्था गर्ने।
होइन, त्यसैले तपाईँले त्यो आउटडेटेड भएका ओलीज्यूको कुरा गर्दै हुनुहुन्छ, अहिले अपडेटेड भइसक्नु भयो, त्यो उति बेलाको कुरा गरिदिनु भयो तपाईँले।
ए तपाईँको मोबाइलको खोल फेर्दैमा तपाईँको अपडेट हुँदैन क्या, त्यसको
सुन्नु न,
होइन, उहाँले भनिसक्नु भएको छ, हामीले भर्सन चेन्ज गरिसक्यो, नयाँ भर्सन आएको छ,
सफ्टवेयर अपडेट हुनु पर्यो, सफ्टवेयर अपडेट हुनु पर्यो, सफ्टवेयर अपडेट हुनु
सफ्टवेयरै हामीले
सबै
पर्यो क्या।
फेरेको,
ए सफ्टवेयर
सफ्टवेयरै चेन्ज,
सफ्टवेयरै चेन्ज गरेको हामीले,
अपडेट, सफ्टवेयर के चाहिँ चेन्ज भयो त तपाईँहरूको?
ओलीज्यूको सफ्टवेयरै चेन्ज भइसक्यो।
सबै चेन्ज भयो हाम्रो।
तपाईँको विधान महाधिवेशनमा दुई तिहाईले तपाईँको विधान महाधिवेशनमा गरेको कुरा त तपाईँको एउटालाई खोल परिवर्तन गर्नुको लागि फेरि तपाईँहरूले त्यसलाई के गर्नुभयो?
त्यही त अपडेट गऱ्यौँ हामीले अपडेट गऱ्यौँ,
ए अपडेट होइन, त्यसलाई डिस्ट्रोइड चाहिँ गर्नुभयो तपाईँहरूले, गरे होइन?
डिस्ट्रोय होइन, हामीले अपडेट गरेका छौँ।
विधान महाधिवेशनले गरेको पारित गरेको, ए गोविन्दजी तपाईँ विधान महाधिवेशनले गरेको कुराहरू, गरेको निर्णयको कुरा एउटा व्यक्तिलाई अध्यक्ष बनाउनको लागि तपाईँहरूले फेरि अर्कोपट्टि लाग्नु भएको होइन?
अपडेट भर्जन हो केपी ओलीको अहिलेको नयाँ नेतृत्व। हामीले होइन, एउटा कुरा के बुझ्नुहोस् भने हामीले जेनजी आन्दोलनको मर्म र
कसरी अपडेट भन्छ त्यसलाई? त्यसलाई अपडेट भन्ने स्वीकार्नुहुन्छ तपाईँ? दुई कार्यकाल
होइन, जेनजी
भावनालाई
70
आन्दोलनको क्रममा 11 दिन भागेर, हेलिकप्टरबाट भागेर यो देशमा मात्रै होइन विश्वमै चकित पार्नुभयो ओलीज्यूले, भागेर 11 दिनसम्म गायब हुनुभयो भनेर भनिराख्नु भएको छ।
अब भूकम्प आएको बेलामा मान्छे बाहिर निस्केर सुरक्षित ठाउँमा बस्यो भने त्यो भागेको भन्नुहुन्छ, त्यसलाई केही छैन। महाविपत्ति भएको बेलामा सुन्नु,
त्यो शब्द चाहिँ फिर्ता लिनुहोस् है, त्यो नभन्नु होला, फेरि भागेको चाहिँ होइन है,
होइन, त्यो
अनिकालमा बिउ जोगाउनु,
उहाँहरू
भागेको होइन,
हुलमुलमा जिउ जोगाउनु भनेको विषय त हो नि।
भागेको होइन सर।
भागेको होइन, उहाँहरूले भन्नुहुन्छ भाग्नु परेको स्थिति त हो नि, त्यो त जनताले देखिरहेछ त।
मैले भने त अनिकालमा
होइन, 5 मिनट ढिलो भएको भए त समस्या
उहाँले स्वीकार्नु भएको थियो त, 5
बिउ जोगाउने,
स्वीकार्नु
मिनट ढिलो भयो त
हुलमुलमा जिउ जोगाउने,
भयो ओलीज्यूले।
म आफै नै मेरो ज्यान रहन्थ्यो रहँदैन।
यो विषयको सन्दर्भ धेरै कुतर्क नगरौँ। मैले भने फेरि पनि एक शब्दमा, अनिकालमा बिउ जोगाउनु, हुलमुलमा जिउ जोगाउनु भन्ने अब नेपाली उखान छ, त्यसलाई हामीले अवलम्बन गरेको मात्रै हो।
होइन, त्यही
यो भागेको विषय, भागेको भनेको देश छोडेको हो त,
23 र 24 मा जेनजीको क्रान्तिपछि
देश छोडेर त जानै दिएको
देश छोडेको हो।
मात्रै, एकछिन थपलियाजी यो कुरा त स्वीकार्नुहुन्छ नि, 23 र 24 को क्रान्तिपछि हाम्रो सरकार ढल्यो, सरकार ढलिसकेपछि हामीले पार्टीमा पनि अब अधिवेशन बोलाउनु पर्यो र अहिले हामी चुनावमा होमिनु पर्यो, चुनावमा छौँ, यो त स्वीकारिरहनु भएको छ नि, भइरहेछ नि प्रक्रिया।
थिएन त, देश छोडेर त सबैजना जान चाहन्थ्यो
हामीले के भन्दैछौँ भन्दा पहिलो कुरो हाम्रो महाधिवेशनको मिति जेनजी आन्दोलनभन्दा अगाडि नै तय भइसकेको थियो। हाम्रो 22 गते हामीले विधान महाधिवेशनबाट 6 महिनाभित्र हामी गरिसक्नुपर्छ राष्ट्रिय महाधिवेशन, त्यसैको म्यान्डेट अनुसार हामी गयौँ। दोस्रो कुरा, जनतामा जाने भन्ने विषय त शान्ति सुरक्षा धाम भयरहित वातावरणमा यदि चाहिँ जनतामा गएर टेस्ट गर्ने कुरा त एमाले सधैँ सधैँ अगाडि छ होइन।
84 भनिरहनु भएको थियो त, मिसन 84, मिसन 84 थियो त थपलियाजी, मिसन 84, मिसन 84 थियो त, अहिले त मिसन 82 भयो।
जनतामा गएर सबैभन्दा सर्वश्रेष्ठ हुने होइन सुन्नु सुन्नु, जनम्यान्डेट लिने, सुन्नु सुन्नु, जनम्यान्डेट लिने, जनताले दिएको अधिकार सर्वोपरि हो, त्यसलाई मान्ने भनेकै छौँ त। जनतामा जान एमाले कहिले पनि डराउन्न, हामी जान्छौँ। जनताले दिएको जे म्यान्डेट हो त्यो स्वीकार्छौँ, अगाडि बढ्छौँ। राम्रो म्यान्डेट दियो जनताले चाहिँ हामीलाई एक नम्बर पार्टी बनाउँछ भने हाम्रो अपेक्षा छ, हामी फर्स्ट पार्टी बन्छौँ, हामी सरकार चलाउँछौँ। जनताले अर्को पार्टीलाई दियो भने अर्कोले चलाउँछ। जनताको म्यान्डेट त मान्नु पऱ्यो। जनअदालतमा हामी जान कहिले पनि एमाले डराउँदैन, हामी जनआन्दोलन गएका छौँ, जनअदालतको अन्तिम
तपाईँले एमाले
होइन।
फैसला मान्छौँ
विध्वंस बनायो र धर्म संस्कृति सबै चाहिँ त्यसको मेन डिजाइनर उहाँहरू भन्नुभयो तपाईँले। त्यसो भए पटक पटक चुनावमा चाहिँ होमिने, फेरि एमालेसँग चाहिँ तपाईँको घाँटी जोडेर चुनाव अगाडि हो
भन्नुभयो होइन?
एमालेसँग हामीले घाँटी जोडेका छैनौँ, स्पष्टै छ, स्पष्टै छ, एमालेसँग घाँटी जोडेछ।
जोडिसक्नु भएको छ। अहिले तपाईँहरूको गोप्य मिटिङ भयो, अध्यक्षज्यू दुईजना अध्यक्षज्यू केपी शर्मा ओलीज्यू र राजेन्द्र लिङ्गदेलज्यू एक अर्कालाई चाहिँ जोगाउनको लागि, जित्नको लागि, त्यो झापामा चाहिँ आफ्नो जो चाहिँ अस्तित्व जोगाउनको लागि चाहिँ अहिले लागिसकेका छन्।
यस्तो किसिमका भ्रम सृजना हुने कुरा चाहिँ नगर्नुहोस् एसबीजी होइन। स्पष्टै छ के भने हाम्रो लक्ष्मी सङ्ग्रौलाजी अहिले पनि केपी शर्मा ओलीसँगको विरुद्धमा तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनाव चिन्ह हलो लिएर त्यहाँनिर निर्वाचनको मैदानमा हुनुहुन्छ, वहाँनिर कार्यक्रममा हुँदै हुनुहुन्छ त्यहाँनिर।
हुन्छ,
यो किसिमका के हाम्रा अध्यक्ष र केपी ओली बिचमा तपाईँको सहमति भयो भन्ने किसिमका भ्रम तपाईँहरूको राष्ट्रिय मिडियाबाट जाने कुरा चाहिँ नगरौँ, यो भ्रमको कुरा गर्नुहुन्न। तर एउटै कुरा के हो भने चुनावी कुरा भनेको यो अलिकति टेक्निकल कुरा हुँदो रहेछ, भित्रीगत रूपमा साँठगाँठ गर्ने के के गर्छ त्यो त सबैले गर्छ होला, आफ्नो ठाउँमा चाहिँ त्यो अन्य कुराहरू हुन् होइन। तर एउटा कुरा के हो भने हामी स्पष्ट छौँ कि राष्ट्रिय प्रजातन्त्र पार्टी कुनै पनि पार्टीसँग मुद्दा एजेन्डासँग पनि मिल्दैन। हामी यो विकल्प, यो विधान, यो संविधानकै विकल्प खोज्नुपर्छ भनेर लागेको एउटै मात्रै कित्ता भएको कारणले गर्दाखेरि हामी केमा स्पष्ट छौँ भने नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, रासपा यावत जति पनि छ ती एउटा कित्ताका हुन् भने राष्ट्रिय प्रजातन्त्र पार्टी एकापट्टि कित्ताको हो। यो चाहिँ स्पष्ट हो,
यो तपाईँ अघि पनि भनिरहनु भएको छ, यो चुनावी व्यवस्थाबाट त निकास निस्किँदैन, क्लियर कुरा।
निक्लिँदैन, त्यो सम्भवै छैन, सम्भवै छैन।
तर यसैमा तपाईँ किन यो रेसमा किन हुनुहुन्छ भन्ने कुरो हो कि?
होइन, हामी संविधानलाई मानेर संविधानले दिएको अधिकारलाई प्रयोग गरेर पनि त हामी अगाडि जानुपर्छ। तर एउटा कुरा केमा चाहिँ हामी ढुक्क छौँ भने, म एउटा कुरामा चाहिँ के कन्भिन्स छ भने चुनावी यो ब्यालेटको बाटोबाट यो व्यवस्था परिवर्तन गर्न चाहिँ सक्दैन कुनै न कुनै दिनमा।
ओके, म एकैछिन झापा 5मा जान चाहन्छु। निकै अब किनभने अध्यक्षज्यूलाई जोगाउन हम्मे हम्मे छ होइन त्यहाँ, कि कस्तो हो? खालि जुन बाहिर एउटा
एकदम म भन्दैछु तपाईँहरूलाई फेरि पनि यो होइन, मैले के भनिरहेको छु भन्दा झापा 5मा बालेन्द्र शाह जानुको कुनै अर्थ छैन।
हामी होइन, यो अब
न उहाँको मामा घर हो, न उहाँको मामा घर हो, न उहाँको आमा बाको घर हो, न उहाँको गोरु बेचेको साइनो छ, न उहाँको कुनै आफन्त कोही गोत्यारोहरू कोही छन्।
किन जानुभयो उहाँ, किन उहाँ जानुभयो, तपाईँको के हो ठम्याइ?
उहाँ त्यसै किन जानुभएको भन्दा पहाडमा कुइनो ठोकाउनको निम्ति मात्रै जानुभएको, मात्र इगो साध्न, केपी ओलीसित इगो साध्न उहाँ जानुभएको हो।
यसो गर्ने हुँदा यसो गर्ने हुँदैन त। त्यसो भए एकैछिन जन्मेको त प्रचण्डज्यू पनि जन्मेको ठाउँ त अर्कै हो, उहाँ कहाँ जानुभएको छ?
त्यस कारणले गर्दा म भन्दैछु, म तपाईँलाई के
गगन थापाज्यू पनि अहिले तराईतिर
अहिले एउटा कुरा के छ
होइन,
सर्नुभयो।
भने
नेपालको संविधानले जसलाई पनि जुनसुकै ठाउँमा गएर नि लड्न पाइन्छ, पाइन्छ, होइन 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 पाइन्छ।
मैले भन्न खोजेँ जुनसुकै ठाउँमा उड्न पाउँछ कि त्यो संविधान सच्याउनुहोस् त्यहाँ
मैले भने त फेरि मेची, महाकाली, लिपुलेख, लिपुलेख जहाँ गएर लड्छ भने पाइन्छ। तर भनेको कुरा के हो भने जनताप्रति उत्तरदायी हुनु पर्यो, जवाबदेही हुनु पर्यो।
पायो होइन त? ओके
किन भन्दा उहाँ काठमाडौँको मेयर हुनुभयो, काठमाडौँमै उहाँको घर छ, त्यसपछि नभए उहाँको महोत्तरीमा घर छ। हामी कि चाहिँ आफ्नो कर्मथलो कि जन्मथलोमा चुनाव लड्ने, आफ्नो चाहिँ ठाउँ गाउँठाउँलाई विकास गर्ने भन्ने हाम्रो योजना हुन्छ। त्यसकारण हामीले चुनाव क्षेत्र चुज गर्छौँ। होइन, उहाँको त त्यो पनि छैन। के छ भन्दा इगो साध्नको निम्ति आफूलाई भोलि जिते पनि केपी ओलीलाई हराएको, हार्दा कोसित हारेको भन्दा केपी ओली जस्तो सर्वशक्तिशाली नेतासित हारेको भन्ने देखाउनको निम्ति, हाहु गर्नको निम्ति उहाँ जानुभएको हो। तसर्थ हामी फेरि पनि के भन्न चाहन्छौँ भने जनताप्रति उत्तरदायी हुनु पर्यो। मैले भन्न खोजेको कुरा यति हो। किन आज, किन भन्दा सोभिता गौतमले काठमाडौँ 2 छोडेको
जनताप्रति उत्तर अहिले चर्चा
ओके, जनताप्रति उत्तरदायी केपी शर्मा ओली हुनुहुन्छ, चट्टानी अडानमा हुनुहुन्छ।
किन?
अघि भन्नुभयो यो व्यवस्था जोगाउन एमाले कसैसँग साँठगाँठ गर्दैन।
जनताप्रति जनताप्रति उत्तरदायी त सबै हुनुपर्छ। एउटा कुरा चाहिँ के हो भने एसबीजी, तपाईँ के कुरामा चाहिँ कन्फ्युज हुनु भने अहिले झापामा बालेनले जित्छ कि केपीले जित्छ भन्ने कुरा होइन। झापा 5मा राष्ट्रिय प्रजातन्त्र पार्टीको हलो चुनाव चिन्ह लिएरको लक्ष्मी सरले जित्नुहुन्छ, यो कुरा
होइन, लक्ष्मी सरको चर्चै छैन,
त्यहीँको हो नि लक्ष्मी सर बरु।
खै लक्ष्मी सरको चर्चै छैन त्यहाँ,
उहाँले जित्नुहुन्छ। किन चर्चा छैन? झापा 5 भनेको तपाईँको एकदमै सुझबुझपूर्ण एउटा जनताहरू बसेको एउटा स्थान हो त्यो।
जनमतै देखिएन।
झापाको जनताहरू कन्भिन्स छ कि अब भनेको यो बालेन्द्रको स्टन्टबाजी र केपी शर्मा ओलीको तपाईँको यो दम्बीपनाको विरुद्धमा हामी उभिनुपर्छ भनेर झापा 5को जनताहरू
अनि केपी शर्मा ओलीको विषयमा नबोल्नुहोस् न, फेरि उहाँलाई रिस उठ्छ।
होइन, उहाँ रिस उठ्नु स्वाभाविक होला, आफ्नो सम्मानित अध्यक्ष होला, आफ्नो ठाउँमा छ, तर वाक्क दिक्क भइसकेको छ नि त केपी शर्मा ओलीलाई जिताउँदै गर्दाखेरि पनि अब हामीले के चाहिँ पायौँ र भन्ने किसिमका यो व्यवस्था।
तपाईँले उहाँको अध्यक्ष, सम्मानित अध्यक्ष हुनुहुन्छ, 11 महाधिवेशनले पार्नु रियालिटी भनिदिनुहोस् न, तपाईँले ठ्याक्कै भनिरहनु भएको छ कि एकजना दुईजना मध्ये एकजना जित्नुहुन्छ त्यो स्योर हो, तर तपाईँ दुवैजना जित्नुहुन्न भनेपछि तेस्रो मान्छे जित्ने सम्भावना देखेँ।
रियालिटी भनेको एउटा त्यहाँ त्यो दुवैजना जित्दैन, न बालेनले जित्छ न केपीले जित्छ।
त्यसो भए
जनताले दिएको म्यान्डेट हामी एमाले स्वीकार छ। केपी शर्मा ओलीले अहिलेसम्म गर्नुभएको विकासको सन्दर्भ त्यहाँका जनताले देखाएका छन्। बाहिर मैले फेरि पनि भने मिडिया बाहिर ट्रायल गरेर केही हुनेवाला छैन। फेरि पनि म भन्न चाहन्छु तपाईँहरूलाई, जुन किसिमको एउटा उभार भन्ने किसिमको अहिले जुन ट्रायल भइरहेछ, यो भनेको अहिले बालेनको चर्चा कहिलेसम्म हो भने फागुनको 20 गतेसम्म मिडियादेखि सबै ठाउँमा चर्चा हुन्छ। 23 गते परिणाममा केपी ओलीले मजासित जितेर आउनुहुन्छ। बालेनको हाउको सन्दर्भ सबै कुरो टुङ्गिन्छ। तर हामी के भन्न चाहन्थ्यौँ भन्दा उहाँ जतिको एउटा चाहिँ नयाँ
होइन, बालेनले चढेको गाडीको चर्चा गर्नुभयो डिफेन्डरको,
होइन, यस्तो छ उहाँको आज हो। ल हेर्नुहोस्, यही विषय के कमजोरी छ भन्दा केपी होइन, म भन्दैछु केपी ओलीको गल्ती के हो म भन्छु।
एमाले यसलाई फन्डा बनाएको छ भन्दैछन् अहिले।
दुईटा नागरिकता नहुने केपी ओलीको गलत एक, उहाँको दुईटा पासपोर्ट नहुने गलत दुई, 8-10 वटा सहकारीमा ठग्दै नहिँड्ने तिनवटा त्यो गलत। अर्को कुरा के हो भने आज जसरी जुन किसिमले बालेन गाडी चढ्नु भयो यसरी गाडी केपी ओली नचढ्नु गलत हो। किनभने बालेनले चढ्यो भने प्रश्न खडा गर्नुहुन्न, केपी ओलीले चढ्यो भने खडा गर्नुपर्छ। केपी ओलीले दुईटा पासपोर्ट बोकेको भने आज अवैध भन्थे। केपी ओली मात्रै जुनसुकै दलले आज यति गरेको भए त्यो दलमाथि कति प्रश्न हुन्थ्यो, किनभने नयाँ छन्, नयाँले जे गरे नि आम माफी दिनुपर्छ। जतिचोटि जेलमा सडे पनि आम माफी दिनुपर्छ, फेरि पनि जिताउनुपर्छ। आफूले गरेको बाचा पुरा नगरे पनि नयाँ हुन्, किनभने उनीहरूलाई जिताउनु पर्छ। आज यत्रो चाहिँ स्वर्ग बनाउँछु भनेको महानगर बिचैमा छोडेर गए पनि किनभने ऊ नयाँ हो, उसलाई जिताउनु पर्छ। किन 3.5 वर्षमै अब गइहाल्यो, अब ठिक छ, जे गर्यो ठिकै हो, नयाँ हो। त्यसले गर्दाखेरि अनुभवी मान्छे, काम गरेको मान्छे, राष्ट्रियताका लागि बोल्ने मान्छेहरूलाई जिताउनु हुन्न, किनभने परिचालित मान्छेहरूलाई जिताउनु पर्छ, स्टन्ट गर्ने
त्यति धेरै
ओके, अब एकदम यति धेरै थपलीजीले
मान्छेहरूलाई जिताउनु पर्छ भन्ने विषय हो।
त्यति धेरै
जुन केपी शर्मा ओलीज्यूको बारेमा देवत्वकरण भन्नुभयो,
देवत्वकरण नगर्नुहोस् होइन। तपाईँ जतिको युवा, हामी जतिको युवाले देवत्वकरण गरेर देउतै भनेर उस्तै पऱ्यो भने के मोल दिने भने जस्तो चाहिँ काम गर्नुहुन्न। त्यो कुरा चाहिँ गोविन्दजी हामी जतिको मान्छेले गर्नुहुन्न। एउटै कुरा के हो भने झापा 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 भन्ने, केपी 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 भन्ने, बालेन बालेन रोस के रासोपा रासो रवि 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 भन्ने जुन किसिमको एउटा व्यक्तिलाई देवत्वकरण गर्ने जुन प्रचलन अहिले नेपाली राजनीतिमा स्थापित हुँदैछ नि, यो सबैभन्दा घातक हुन सक्छ। त्यो घातक हो। एउटा कुरा के हो भने विचार, विधि, पद्धति, सिद्धान्त, नीति अनुरूप हामी हिँड्नुपर्छ। हामी यहाँनिर के हुँदै गरेका छौँ भने नीति प्रधान होइन नेता प्रधान, विचार प्रधान होइन व्यक्ति प्रधान हुँदै गएका छौँ। यो कारणले गर्दाखेरि एउटा व्यक्तिलाई देवत्वकरण गर्ने, एउटालाई खुइल्याउने, एउटालाई अगाडि सार्ने भन्ने कुराले हुँदैन।
मान्छे पूजा धेरै भयो नि त, ओलीज्यूको पूजा ओलीज्यूलाई पूजा गर्दै हुनुहुन्छ।
होइन, हाम्रो त सुन्नु न, हाम्रो त के छ सुन्नु, म भन्दैछु सर तपाईँलाई एउटा कुरा। आज हामीले के भनिरहेछौँ भन्दा विचार, नीति, सिद्धान्त। आज चाहिँ रासोपाको के हो? स्पष्ट गणतन्त्र विचार छ, स्पष्ट संहिताको विषय धारणा छ कि होइन? स्पष्ट भन्न सक्ने छ। हामीले के भनेको छ, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षधर हौँ। उहाँहरूले राप्रपाले के भनेको छ, हामी संवैधानिक राजतन्त्र सहितको प्रजातन्त्र चाहन्छौँ भनेर आज राप्रपाले भनिरहेको छ। आज रासोपाको एजेन्डा के हो, मुद्दा के हो? मुद्दा छैन, विचार छैन, नीति छैन, सिद्धान्त छैन, जवाबदेहिता छैन, उत्तरदायित्व छैन। हाहुको भरमा व्यक्तिलाई पूजा गरेर चाहिँ व्यक्तिवादी बनाउने। आज तपाईँहरूले झापा पाँच भन्ने वातावरण किन निर्माण? बालेन लगाएछ, बालेन कि केपी, बालेन कि केपी भनेर तपाईँहरूले जुन किसिमको एउटा मिडिया ट्रायल, यो गलत छ। बालेनको एजेन्डा के हो, मुद्दा के हो, के के पुरा गर्यो, के के काम पुरा गर्यो भनेर एजेन्डामा छैन। आज सञ्चार माध्यमले के गर्यो भनेर हुन्छ।
अन्तर्राष्ट्रिय सञ्चार माध्यमले पनि एकदमै चासोको साथ हेरेको छ
फेरि पनि म भन्दैछु, चासोको साथ हेर्ने विषय पनि मुद्दा र सिद्धान्तमा आधारित हुनु पर्ला नि, विचारमा आधारित हुनु पर्ला नि। यत्तिकै हाहुको भरमा सबै ठाउँमा गएर हुन्छ त? यो विषयसँग गम्भीर विषय हो, यो हामी सबैले सोध्न पर्ने विषय हो। किन जिताउने
होइन? देवत्वकरण गर्दै हुनुहुन्छ भनेर भन्नुभयो नि,
देवत्वकरण एउटा कुरा त के हो भने यो 84को चुनाव 82मा लिएर आएर यो चुनाव गर्नुपर्ने नै थिएन।
देवत्वकरण?
यो बेकारमा देशले एउटा आर्थिक रूपमा व्यवहार थोपर्नुभन्दा बेहोर्नुभन्दा अरू केही पनि होइन यहाँनिर है। तपाईँको यो हुनै नपर्ने काम यो 82मा आएर चुनाव, यो 82मा चुनाव आएपछि यो चुनावले के किसिमको निर्देशन गर्छ र यो पछिको देशले कस्तो किसिमको निकास पाउँछ भन्ने कुरा प्रमुख कुरा हो। तर त्यो बाटोमा अहिले देश अगाडि छैन, यो निर्वाचनले त्यो दिँदैन। एउटा कुरा के हो भने अब झन् तपाईँको यो संसदीय अङ्कगणित झन् अस्तव्यस्तको अङ्कगणित प्राप्त हुन्छ। अहिले त हामीले केपी जित्छ कि बालेन जित्छ कि यता अमरेश जित्छ कि गगन जित्छ कि भन्ने एउटा व्यक्ति केन्द्रित भएर देवत्वकरण गर्ने, एउटा दानवीकरण गर्ने पक्षमा लागिरहेछौँ। त्यो पछिको रिजल्टले देशलाई के किसिमको सन्देश दिन्छ, कसरी अगाडि जान्छ भन्ने पछिको विषयमा कसैले पनि बहस गरेको छैन। त्यो कारणले गर्दाखेरि अहिले यो फागुन 21 गते कथम कदाचित केही भएन भने निर्वाचन सम्भव होला, निर्वाचन होला, त्यसले गर्ने रिजल्टले दिने चाहिँ केही पनि निकास र परिवर्तन केही पनि दिँदैन। यही संसदीय घन्टी त बज्छ, घन्टी बजेकै छ।
अनि घन्टी बजेकै हो देशभर, के छ यो व्यापक
अहिले सञ्जालमा हेऱ्यो घन्टी बजेको देख्छ, कसैलाई सोध्यो भने पनि ए भन्नु गरुलाई हाल्ने भन्दा घन्टीलाई हाल्छु भन्ने किसिमका मान्छेहरूको जमातहरू छन्। तर एउटा कुरा के हो भने यो लहर हो, यो तपाईँको एउटा स्क्रिनलाई डेभलप गरेर स्क्रिनले मान्छेको माइन्ड सेटअप गरेको अहिले अवस्था हो। आम सञ्चारहरू प्रयोग गरेर विभिन्न किसिमका योहरू छ। तर वास्तवमा अहिले के जनताले कुनै पनि पार्टीको तपाईँको घोषणापत्र, चुनावी घोषणापत्र अध्ययन गरेर यो पार्टीलाई भोट हाल्छु, यो पार्टीको घोषणापत्र मैले पढेँ, नेकपा एमालेको पढेँ, यो पार्टीको मलाई मन पर्यो, रासोपाको पढ्यो मन पर्यो, राप्रपाको पढ्यो मन पर्यो भन्ने किसिमले छ त। घोषणापत्रको पछाडि कुरा छैन। जबसम्म यो निर्वाचन प्रणाली रहन्छ, एउटा कुरा के छ भने ब्रान्डिङ गरेर लाने। नेकपा एमालेको चुनाव चिन्ह सूर्यलाई के अरे नदिउँ त अहिले नेकपा एमाले कहाँ पुग्छ, नेपाली काङ्ग्रेसको चुनाव चिन्ह रुख नदिउँ त अहिले नेपाली काङ्ग्रेस कहाँ पुग्छ। एउटा चुनाव चिन्हलाई ब्रान्डिङ गरेर त्यो ब्रान्ड गरेर एउटा कम्पनीको रूपमा स्थापित भएर कम्पनी चला जस्तो मात्रै हो यो अहिले, अरू के भएको केही पनि होइन। पार्टीले घोषणापत्र अध्ययन गरेर, पार्टीको घोषणापत्र अध्ययन गरेर जनताले मतदान गर्न सक्ने हैसियतमा जनता अहिले छ त, त्यो किसिमको हैसियत बनेको छ।
प्राइभेट लिमिटेड कम्पनी भनेपछि यो जुन तपाईँले भन्नुभयो अहिले यो जति पनि पार्टी छन् उहाँहरूले आफ्नो चाहिँ ब्रान्डिङ गरिरहेका छन्।
सबै कम्पनी ब्रान्डिङ गरेको छ, त्यो ब्रान्डिङ त हो त।
Private limited company, KPN private limited company, Deuba and private थियो, अब अहिले गगन आइसके नयाँ।
होइन, यस्तो छ, होइन, स्वाभाविक ढङ्गले होइन, होइन होइन होइन, जनतामाझ गएर जन अनुमोदन लिएर, जनम्यान्डेट लिएर स्थापित भएका दलहरू हुन्, यसमा कुनै दुईटा कुरा छैन। नेकपा एमाले के भन्दै अरू र हामीमा के फरक छ?
होइन, अबको 21 फागुन 21 पछिको नतिजा के हुनेछ?
हामीले एउटा कुरा म भन्छु,
नेकपा एमाले त सर्वेक्षण गरिसकेको होला नि, कति सिट आउँछ तपाईँहरूको?
म एउटा स्पष्ट तपाईँलाई भन्न चाहन्छु, हामीले काम गरेका छौँ, काम कहाँ कहाँ गरेका छौँ हामी भन्न सक्छौँ, मुख मात्रै छ।
पहिलो दल भनेर दाबी गरिरहनु भएको छ होइन अहिले?
होइन सुन्नुहोस्, म भन्दैछु, नेकपा एमाले काम गरेको कारणले गर्दा आफूलाई भन्दैछ। हामी के भन्दैछौँ भने हामीले सुरु मार्गदेखि लिएर फ्लाइओभरदेखि लिएर फ्लड लाइट जडनदेखि लिएर धरारा र रानीपोखरी 8 लेन 12 लेनकादेखि लिएर विमानस्थल हुँदै, सुन्नुहोस् है, तपाईँको पेट्रोलियम पदार्थ उत्खनन हुँदै लिपुलेक लिम्पियाधुरा कालापानीमा चुच्चे नक्सा निकाल्नेदेखि लिएर गेटा मेडिकल हुँदै हामीले उता भूजडित यतातिर केरुङ कोराला नाकादेखि लिएर जयनगरदेखि जनकपुरसम्म रेल हुँदै हामी पाइपलाइनबाट पेट्रोलियम पदार्थ भारतबाट ल्याउँदै बङ्गलादेशमा सुन्नुहोस् विद्युत
यो
पानी जहाज
बेच्दै, होइन बङ्गलादेशमा सुन्नुहोस्, बङ्गलादेशमा विद्युत बेच्दै म भन्दैछु है, होइन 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 म भन्दैछु,
स्वर्गै बनाइसक्नु भएको छ, स्वर्गै बनाएको छ नि। एमाले, काङ्ग्रेस, माओवादी लगायतले स्वर्गै बनाएको छ, स्वर्गै बनाएको छ।
एमाले काङ्ग्रेस माओवादी विहीन देश होइन,
होइन म भन्दैछु, सुन्नुहोस्, त्यो मात्रै होइन, हावाजी सुन्नु, होइन
यस्ता यस्ता हावा कुराहरू यस्तो हावा कुराहरू
हावा
होइन होइन सुन्नु सुन्नु, म भन्दैछु, म भन्दैछु है, एकछिन है, एकछिन है।
त्यो हल्ला गरेर हुँदैन गोविन्दजी, यस्तो हल्ला नगर्नुहोस् के, धेरै हल्ला, यस्ता हल्ला कुराले हुन्छ।
एउटा कुरा के भन्नुहोस् भने सिंहदरबार 72मा भत्केको सिंहदरबार केपी ओलीले बनाएको कारणले गर्दा भत्काएको।
सिंहदरबार
एउटा कुरा यो विषय नि स्पष्ट हुनुहोस्, यो
एउटा
हावा हावा कुरा
ध्वस्त
कुरा
भन्नुभयो उहाँले,
बाँकी होइन होइन त्यो होइन,
के हो भने
देवजीले हावा कुरा भन्नुभयो।
हाम्रो ब्रान्डिङ के हो भने काम गरेको ब्रान्डिङ हो।
तपाईँ मात्रै बोल्ने कुरा होइन नि।
एमाले काम गरेको छ, काम गरेको छ, त्यस कारणले गर्दा सुन्नुहोस्, त्यो मात्रै होइन, म त्यो मात्रै होइन, अर्को भन्दा होइन होइन एउटा म भन्दैछु,
काम गरेको त जनताले देखेको छ, देश अहिले रित्तिएको जनताले देखेको छ, युवाहरू पलायन भएको जनताले देखेको छ। तपाईँको सिंहदरबार सर्वोच्च अदालत तपाईँको जल्दै गर्दाखेरि सुरक्षा गर्न नसक्ने सुरक्षा समेत खडा गरेर राखेको कुरा जनताले देखेको छ।
ठिक हो, त्यो जलाउनेहरू आज सुन्नुहोस्, आज म भन्दैछु लडाइँ कहाँ छ म भन्छु,
यो देशमा यो 35-37 वर्षको समयमा यो अवधिमा तपाईँको देशलाई एउटा तपाईँको
सुन्नुहोस्, 240 वर्षसम्म देश कहाँ पुग्यो हामीलाई थाहा छैन।
240 वर्षको कुरा कहाँबाट थियो?
1000 मेगावाट विद्युत ननिकाल्ने देशमा आज 10,000 मेगावाट विद्युत निकालेर हामी बङ्गलादेशमा बेच्ने भइसक्यौँ। यस्ता पुरातनवादी कुरा नगरौँ होइन।
त्यो पुरातनवादी कुरा होइन,
अर्को कुरा के हो भने
भनेपछि उहाँहरू सिङ्गो पार्टी र नेताहरू अपडेट हुन आवश्यक
तपाईँहरूले कानुन लगेर देशलाई लगेर
यतातिर
छैन।
एउटा सिंहदरबार
उहाँहरूको आउटडेटेड हो उहाँहरू, होइन होइन उहाँहरू आउटडेटेड हो।
आउटडेटेड तपाईँ, आउटडेटेड हो तपाईँ, आउटडेटेड भन्नुभयो।
आउटडेटेड हो कि के हो भन्ने कुरा प्रमाणित हुँदैछ, प्रमाणित हुन्छ, प्रमाणित गरेको छ।
राजतन्त्र 240 वर्ष राजतन्त्र हेरे होइन र हामीले।
240 वर्ष राजतन्त्रको कुरा किन
आज उहाँले क्रिस्चियनिटी देशमा भित्रै भन्नुहुन्छ नि, यो देशमा विदेशी भित्राउने नै राजाहरू हो। उहाँहरूले 2047 सालबाट सबै जब यो अन्तर्राष्ट्रिय फन्ड आइएमएफबाट जब ल्याउन सुरु गर्नुभयो त्यसपछि देश आज कुन ठाउँ पुग्यो हामीलाई थाहा छैन र त्यता बोल्न नलाउनुहोस्, तपाईँहरूको धेरै कर्तुतहरू छन्।
होइन, बोल्न नलाउने कुरा होइन,
पछि केपी शर्मा ओली पछिल्लो समय
यतातिर
करतुतको कुरा।
सरकारमा आइसकेपछि लोकप्रिय नाराहरू ल्याउनु भयो होइन त?
होइन सुन्नुहोस्, लोकप्रिय होइन, हाम्रो एउटा मात्र कुरा के हो भने विकासको एजेन्डा हामीसित छ, हामीले काम गरेका छौँ, अरूले देखाउन् होइन।
हल्ला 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 गर्न सिपालु छ, हल्लाको एजेन्डा तपाईँहरूसँग छ, अरू केही पनि छैन।
सुन्नुहोस्, अर्को मात्र विषय, त्यो मात्रै होइन, आज यो देशमा दुईटा लडाइँ छ, देश बनाउनेहरू बिचको लडाइँ र देश ध्वंस गर्ने
यही व्यवस्था, यही विधि, यही पद्धतिलाई स्वीकार गरेर अगाडि जान्छ भन्ने छ। देश कसैले पनि बनाउँदैन, न
हस्, महत्त्वपूर्ण समय
जलाउने बिचको लडाइँ हो आज।
एमाले बनाउँछ, न काङ्ग्रेसले बनाउँछ, न माओवादीले
हस् दुवैजनालाई धेरै।
होइन, देश बनाउने र जलाउने बिचको लडाइँ हो।
बनाउँछ, कसैले पनि बनाउँदैन। देश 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 बनाउने, देश बचाउने राष्ट्रिय
एमाले देश बनाउने अभियानमा छ, अहिलेको राजसत्ताहरू जलाउने अभियानमा छन्।
झापामा केपी शर्मा ओली जित्छन् कि जित्दैनन् भन्ने शङ्का।
हामी एक नम्बर पार्टी, लोकप्रिय पार्टीका साथ हामी सरकारमा आउनेछौँ।
केपी शर्मा ओलीले जित्नुमा केही औचित्य छैन, बालेनले जित्नुमा पनि केही औचित्य छैन
सुन्नुहोस्,
हस् हस्,
भन्ने कुरा हो।
हामी सुन्नुहोस्, एक नम्बर पार्टी हुन्छौँ, यो देशको सबैभन्दा ठुलो लोकप्रिय पार्टी।
यो व्यवस्थाभित्र एक सांसद जित्नुको कुरा होइन, यो व्यवस्था परिवर्तन हुनुपर्छ।
आज तपाईँको टिभी टुडेमा यो कुरा रेकर्ड गरेर राख्नुहोस्, यो
यो व्यवस्था परिवर्तन हुनको निम्ति लक्ष्मी प्रसाद
एमाले एक नम्बर पार्टी
देशको एक नम्बर पार्टी, यो देशको एक नम्बर
शर्माले जित्नुपर्छ।
राप्रपा।
पार्टी।
एक नम्बरको पार्टी दुई नम्बरको पार्टी भएर हुने केही पनि हुने के तपाईँहरूले देख्नुहुन्छ?
Okay, thank you so much, thank you so much Govindji र त्यसै गरी देवजी, दुवैजना धेरै धेरै धन्यवाद महत्त्वपूर्ण समय र विचारको लागि।
धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, क्रस फायरको निर्धारित समय सकिएको छ। म एचबी ताम्राकार र टिभी टुडे युनिट बिदा चाहन्छ। Thank you so much.